रिसानी माफ
सिजन 2।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानी माफ।
रिसानी माफ
सिजन 2।
प्रकाशजी, हामी घर आइपुग्यौँ। तपाईँ यहाँसम्म आउनुभयो, धन्यवाद। चियासिया भोलि पर्सि खाउँला, हामी अब छुट्यौँ न त है।
ल राम्रोसँग सग्राक मनाउनु होला है त।
हस्, धन्यवाद। जाउँ डार्लिङ। ल यता अब दाहिने खुट्टा अगाडि राखेर गृह प्रवेश गर। अब के गर्छौ, घरमा मभन्दा ठुलो मान्छेहरू कोही छैन जसले हामीलाई आरती गरोस्, स्वागत गरोस्, भित्र लैजाओस्। आफ्नो काम आफै गर्नु परेछ, त्यसैले यो काम मै गर्दैछु। ल अगाडि बढ त।
पोख्नुहोस्। चिन्ते काका, तपाईँ जानुहोस्, बाले फेरि गाली गर्नु। हस्, पोख्नुहोस्।
दर्शकबिन, आज हामी तपाईँहरूलाई एउटा ब्रेकिङ न्युज दिन गइरहेका छौँ, त्यो पनि सनसनीपूर्ण। राजधानीमा यस्तो घटना न पहिले घटेको थियो न पछि घट्नेछ। यस्तै यस्तै सनसनीपूर्ण खबरको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकबिन, सधैँ ब्रेकिङ, सधैँ एक्सक्लुसिभ। अरूले जस्तो बासी समाचार हामी दिँदैनौँ। यो घर देखिरहनु भएको छ नि, यो घरमा आज एउटा एक्सक्लुसिभ घटना भएको छ। 65 वर्षीय छविलालले 20 वर्षीय तरुनी हात पारेका छन् र सोही दिन छविलालका 35 वर्षीय छोरा कविलाल।
कुकुरले हड्डी सुँघे जस्तो यहाँ पनि आइपुगिस् होइन? राजधानीमा अरू कुनै घर भेटाइनस् तैँले, यही घरमा आउनु पर्ने। यो न्युज मैले सनसनीपूर्ण बनाएको, मेरो ब्रेकिङ न्युज हो यो। त बिचमा नआइजे, जा गइहाल। अगोरी बाबा खाली छ अरे, त्यसको इन्टरभ्यू लिइहाल।
अगोरी बाबाकोमा तँ र तेरो टिम जा, मैले त अस्ति नै हालिसकेँ। खौ जा, मलाई न्युज भन्दै। क्यामेरा रोल छ।
तैँले मैले के भनेको सुनिनस्? खुरुक्क गइहाल यहाँबाट, नत्र कपिराइटको केस हालिदिन्छु तँलाई।
समाचार कसैको बाउको सम्पत्ति हुँदैन, तैँले मात्र ब्रेकिङ न्युज हाल्न जानेकी छस्। जब 3500 सब्सक्राइबरको यत्रो फुर्ती।
तेरो पनि जम्मा 3700 त हो नि, कुन चाहिँ मिलियन सब्सक्राइबरहरू फुइँ देखाइरहेको। हेरिराख, यही फ्यामिलीको न्युज हालेर म मिलियन सब्सक्राइबर बनाउँछु, गोल्डन बटन पाएर देखाउँछु एक महिनाभित्र त्यो पनि। दर्शकबिन, आज हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ 65 वर्षीय छविलालले आफ्नो सुहागरात कसरी मनाउँदैछ।
ठिक्क बेजती, 65 वर्षीय छविलालले कसरी सुहागरात मनाउँछ त्यसको पनि न्युज हुन्छ।
अनि तँ चाहिँ के न्युज दिन आएको यहाँ?
म त 35 वर्षीय कविलालले कसरी सुहागरात मनाउँछ त्यसको न्युज बनाउन आएको।
तँ पनि आफ्नो औकातमा आएछस् नि त, होइन र?
हजुर ड्याडी।
छविलाई मायाजालमा फसाएर बिहा गर्नु त सफल भइस्, फेरि झुक्किएर काम कुरो बिगार्लिस् नि।
हजुरको छोरी रुक्स पो हो त ड्याडी। बुद्धि नपुऱ्याई संसद भङ्ग गरेको जस्तो त्यसै मेरो इज्जत कहाँ भङ्ग गर्छु त म?
बुढाको वरिपरि पनि नपर्नु, बुढाहरू खतरा हुन्छन्। कर्मचारीले मन्त्रीलाई बेकुफ बनाए जस्तो तँलाई पनि बेवकुफ बनाइदेलान्। नजिक चाहिँ हुँदै नहुनु है, बरु केही न केही बहाना बनाउनु, पहिला सारा सम्पत्ति फुत्काउनु। के थाहा यही न्युमा आजै बुढाले सारा सम्पत्ति तेरो नाममा पास गरिदिन्छ कि।
त्यो बुढोको सबै कमजोरी मलाई थाहा भइसक्यो ड्याडी। अब बढीमा हप्ता दिन कुर्नुहोस्, त्यसपछि छविलालको सबै सम्पत्ति तपाईँको छोरीको नाममा हुन्छ।
अँ ड्याडी, त्यो कालले बिर्सेको बुढो दुध बोकेर आउँदैछ, अहिले राख्छु है, पछि कुरा गर्छु कि।
ओके ओके छोरी, अल the best. ल।
ल बाई बाई बाई।
नरिसाउ है बेबी, अलिकति ढिलो भयो के, म दुध तताउँदै थिएँ नि त। अब यो दुध मात्रै हो र यसमा काजु पिस्ता बदाम हालेर यस्तो मिठो बनाएको छु नि। बिहेको पहिलो रात त जति यादगार बनाउन सक्यो त्यति रमाइलो हुन्छ नि त। म त अनुभवी छु नि त।
मैले सुनेको बुढो मान्छेहरूले तरुनी स्वास्नी त रमाइलो र मोजमस्तीको लागि मात्रै बिहा गर्छ अरे।
अब अरू बुढाहरूले त्यस्तो गर्लान्, म त बुढो भएको छैन। यदि म बुढो हो भने पनि तिम्रो मात्रै बुढा त हो नि। ल यो पिउ त, सुहागरात मनाउनु पर्छ।
आज स्वागत मनाउला अनि भोलि तपाईँले मलाई छोडिदिनु भयो भने
हात्तेरिका, त्यो विदेशमा भए लोग्नेले नेपालमा भएर स्वास्नीलाई शङ्का गरेर यस्तो नगर न। I promise, I love you, मैले कहिले तिमीलाई धोका दिन्न के। रोक्स, कुरा बुझ न।
म त एकदमै हट्छु। अनि तपाईँलाई हार्ट एट्याक आएर मर्नु भयो भने?
हात्तेरिका, कस्तो कुरा गरे कि मैले ज्योतिषीलाई देखाइसकेँ, मलाई हार्ट एट्याक सट्याक केही आउँदैन। अझै म 30 वर्ष बाँच्छु के।
अनि 30 वर्षपछि त अलपत्रै पर्ने रहेछु नि म। 30 वर्षपछि मेरो जवानी पनि जान्छ, अनि कसले बिहा गर्छ कसले पताउँछ र मलाई त्यसपछि?
हात्तेरिका, यस्तो राम्रो क्षणमा के नचाहिने नचाहिने कुरा सोध्छौ क्या तिमी पनि।
अनि सोच्नु परेन त, तपाईँले आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ, मेरो बारेमा कहिले सोच्नु भएको छ? अनि तपाईँ फ्याट्ट मर्नु भयो भने तपाईँको छोरा बुहारीले मलाई घरबाट निकालिदियो भने के हुन्छ भन्नु त?
हात्तेरिका, बेडमा आइसकेपछि श्रीमतीहरूको बार्गेनिङ सुरु हुन्छ भनेको हो रहेछ। ल भन डार्लिङ, मैले तिम्रो लागि के गर्नु पर्यो? ल।
एकैछिन ल, यसलाई यता राख्छु है। म नि मेरो बेबी, मेरो राजा कति चाँडै कुरा बुझिसिन्छ है। मैले के भन्न खोजेको भने नि, हजुरको नाममा भएको सबै सम्पत्तिहरू छ नि, घर जग्गा जमिनहरू सबै, त्यो सबै मेरो नाममा गरिदिनु, अनि मात्रै स्वागत मनाउनु।
ए बाबा, गरिदिउँला गरिदिउँला, यो मेरो सबै सम्पत्ति तिम्रै त हो नि। अब पहिले सुहागरात मनाउन, सुहागरात मनाउँदैमा के चाहिँ बिग्रिन्छ त?
धेरै कुरा बिग्रिन्छ नि मेरो, तपाईँको पो केही बिग्रिँदैन त। उमेर बिग्रिन्छ, जवानी बिग्रिन्छ। पहिला लाल पूर्जा हातमा दिनुहोस् अनि मात्रै स्वागत मनाउने।
ए बाबा रुक्स, कस्तो बार्गेनिङ हो यो त? यो त नेकपाको नेताहरूले बार्गेनिङ गरे जस्तो भएन र भने।
त्यो वैद्य 35 वर्षदेखि कुमारै बसिरहेको छ। सुहागरातको लागि आफू बेचिन पनि तयारी भएर बसेको छ। त्यसलाई यसरी तर्पाऊ कि सुहागरातको लागि भए पनि बाउसँग झगडा गरेर जसरी नै अंश लियोस्। त्यो अंश पाएपछि तिमी र म जसरी नै अस्ट्रेलिया जानुपर्छ।
तपाईँसँग त के जानु हो खिन्ते काका, ह्यान्डसम ह्यान्डसम केटाहरू पाइहाल्छ नि।
कस्तो कुरो गरे कि भनेको, म पनि त ह्यान्डसमै छु नि, अलिअलि त्यही कपाल फुले त हो नि। मेरो त्यति उमेर कहाँ भएछ र, मलाई पनि त श्रीमतीले छोडेर गएको तिमीलाई थाहा छँदैछ क्यारे। म पनि आखिरी कुमारै हो, तिमीलाई सुहागरात बनाएर तिमीलाई फसाउला कि भनेर फोन गरेको मैले।
बिएसम्म त गरिसकेँ, अब के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तस्करहरूले सरकारलाई बेवकुफ बनाए जस्तै कबुलाई पनि बेवकुफ बनाएर यो सबै माल हात पार्ने सोचमा छु म।
मेरो भाग्यमा पनि यति राम्री सुन्दरी लेखेको छ भनेर मलाई नै थाहा थिएन। I love you सुन्दरी।
मेरो त नाम पनि बिर्सिनु भयो क्या हो, सस्मिता हो मेरो नाम।
कहाँ नाम बिर्सनु नि, तिमीलाई मायाले सुन्दरी पो भनेको त।
नछुनु मलाई, उता जानु।
कस्तो कुरा गरे होला, अब आफ्नो बुढीलाई नछोएर अर्काको बुढीलाई छुन जानु त। ल फुल लिएको।
छुनलाई त हुनु नि पर्यो नि नाममा, यता छुने उता केही पनि नहुने भयो भने गएन मेरो जिन्दगी। सुकुम्बासीसँग सुहागरात मनाएर पछुताउनु छैन मलाई।
सुकुम्बासी रे, अनि यो सारा सम्पत्ति मेरै नाममा त छ नि।
हुन्छ तिम्रो नाममा, तिम्रो बाउले कान्छी स्वास्नी ल्याएको देखेन? कान्छी स्वास्नीको नाममा यो सारा सम्पत्ति गरिदियो भने तिमी के गर्छौ नि?
अंश मुद्दा हालेको छु, अब बुढाले मलाई अंश नदिएर सुख?
पहिला मुद्दा जित्ने अनि जे जे गर्नु छ गर्ने।
त्यसो नभन्नु न प्रिय, म कति तडपिएको छु, अझ धेरै नतडपाउ न। ल लिऊ यो फुल।
मैले भने त पहिला अंश त्यसपछि मात्रै वंश।
अंश त म लिइहाल्छु नि, अनि त्यो अंश आएपछि तिम्रै नाममा पास गरिदिन्छु कि, कसम।
वर्षौँदेखि जनताको सेवा गर्छु भनेर बारम्बार कसम खाने नेताहरूको त विश्वास छैन, तिम्रो के विश्वास?
हे भगवान्, यो सबैलाई यस्तो हुन्छ कि मेरो मात्र हो?
कसले थिच्यो फेरि मलाई?
हे तेरी बाप हो।
कमी त होइन, बिहा गरेर ल्याएकी बुहारी छोडेर तँ यहाँ मलाई थिच्न किन आएको?
अब यही प्रश्न मैले तपाईँलाई सोधेँ भने नि।
अहिले के भन्छौ? तँ जस्तो हाँडी घोप्टे अनुहार ल्याएकी सुवासिनी ल्याएर बसेको छु म। मेरी सुवासिनी कति राम्री कति हट छ, यसको हट त्यसको तातोले गर्मी भएर म खप्न नसक्ने यहाँ सुत्न आएको।
देखियो, प्रष्टैसँग देखियो नि, मेरो जस्तो हाँडी घोप्टे नभए पनि तपाईँलाई मलाई जस्तै थाङ्ना सुताइहालिछ।
अब हेर कवि, अब यो थाङ्नामा सुतायो सोफामा सुतायो यो सब छोडिदे है। अब यसको बारेमा भोलि छलफल गरौँला। अब को थाङ्ना सुत्यो को सोफामा सुत्यो भोलि बिहान कुरा गरिन्छ बाउ छ र यो मलाई डिस्टर्ब नगर त, ऊ त्यो सोफामा गएर सुत जा जा त कोही
हो त। ल ल ल, बालाई पनि थाङ्ना सुताइछ, मलाई पनि सोफा सुताइहाली। अहिले चाहिँ गुड नाइटै गरौँ।
ऐ यो बत्ती चाहिँ कुन तेरो बाउले निभाउँछ? खुर्को बत्ती निभाएर सोध, बिल कसले तिर्छ?
जसुकै बाउल निभाओस् जसुकै बाउल तिरोस्।
नाइ नाइ नाइ, म आइसक्रिम खाने हो भनेपछि खाने हो खाने हो। जाडोमा आइसक्रिम रे? तिमीलाई थाहा छ त बेबी म कति धेरै हट छु भनेर। दिदीको त कुरै नगर, जलेर खरानी बाँकी छ। मलाई त तिमी भए पुगिहाल्यो नि। मलाई के को टनक टनक।
ओइ, कोसँग कुरा गर्यो कि? त्यो राजन हो कि क्या हो?
अँ हो, त्यही राजन हो।
मैले तँलाई भनेको हो कि होइन, त्यो मान्छे घटिया हो, त्यसको सङ्गत नगर भनेर। जाना जान त किन आगोमा हाम फाल्छेस्?
जाडो छ नि दिजु, यतिखेर को पानीमा हाम फाल्छ?
चुप लाग।
1.5 लाखको मोबाइल हो, 1.5 लाखको।
तेरो जिन्दगी त 1.5 लाखको होइन नि। आइन्दा त्यो पातसँग हिँडेको र बोलेको मात्रै थाहा पाएँ भने नि मैले के गर्छु तँलाई थाहा छैन, बुझिराख।
मलाई के को टनक टनक। मसँग अर्को मोबाइलै नभए जस्तो। हेलो, अँ बेबी, मलाई अर्को फोन किनिदेऊ है, राम्रो खालको, त्यहाँ फेरि छिट्टो।
हो र, कहिले नि?
बुहारी के पारा हो तिम्रो? बुहारी मान्छे भइसकेपछि बिहान उठ्ने, घर सरसफाइ गर्ने, चिया पकाउने दिने गर्नु पर्दैन? कोसँग फोनमा यसरी मस्किँदै बसेकी?
तिमी पनि त यो घरको बुहारी हो नि, तिमीले गर्दा हुँदैन?
म यो घरकी आमा हो, बुहारी होइन। आमासँग तिमी भनेर मुख मुखै लाग्ने होइन भन्दैछु, तपाईँ भनेर सम्मान गर्ने हो मलाई। तिम्रो घरमा त्यति पनि संस्कार सिकाएको छैन?
अरे भगवान, यो के को झगडा हो? सासु बुहारी आएका दिनदेखि कुकुर बिरालो जस्तो झगडा गरेछ गरेछ। होइन, यसरी घर कसरी चल्छ भने?
यस्ता जोइटिङले ल्याएको ससनी कहाँबाट गतिलो पर्थ्यो?
सुन्यौ कबु, तिम्रो बाउको स्वास्नीले के भन्दैछ? तिमी त जोइटिङ्ग्रे रे। ल हेर, यो छाडा आइमेको लोग्ने स्वास्नीको अगाडि एक शब्द बोल्न सक्दैन।
के भनिस् रे नखरमौली? एक दिन भेटेको जडिया केटासँग पहिला आउनेको यत्रो फुर्ती?
आफू नि आफू, आफूभन्दा 3 गुणा बढी उमेर भएको बुढोसँग पहिला आउनेले चाहिँ मसँग नि खोज्ने?
के भनिस् रे? 3 गुणा बुढो भन्छस्? तँलाई आज हिजो भर्खर आज फुर्ती
तँलाई त आज म नमारी छोड्दिनँ।
बुहारी भएर सासूसँग थुतुन चलाउँछस् बेसी।
हत्तेरिका के हो? हत्तेरिका यो के गरेको? ए कान्छी, हत्तेरी यो के हिजोको आज नगर्न। हत्तेरी छोड्दा भनेको कान्छी, हत्तेरी छोड्दा भनेको कान्छी।
के गरेछ अस्मिता तिमीले यो?
ए नि लै लै, यो नारदलाई कसैको घरमा झगडा भएन भने छटपट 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 हुन्छ। आज क्रिकेटको गेमै हेरिँदैन, मजा यसैमा छ।
यो झगडाको कथाकारै मुई हो, मुइले गराएको झगडा, बुझ्यौ? यो कन्चुस छविले 1 लाख रुपियाँ दाम मलाई दिएको भए म राम्रै केटी खोजिदिन्थेँ। मेरो धन्नमा लात हानेको हुनाले उसको छोरालाई मैले राम्रै केटी खोजिदिएँ। केटी खतरा छैन त।
आमा मेरो कपाल
अहिले त थोरै मात्र निस्किया छ, अबदेखि मसँग नि खोजिस् भने तेरो जगल्टा एउटा पनि राख्दिनँ म।
सुन्यौ के भने यो चोथाले? तिमी जिउँदै हुँदा त यस्तो छ, भोलि तिमी मरेर गयो भने यसले मलाई के गर्छ भन त? खुरुक्क नि यो सबै सम्पत्ति तिम्रो नाममा भएको मेरो नाममा पास गरिदेऊ त।
देख्यो कबु, मलाई त पहिल्यै शङ्का लागेको थियो यो मर्न लागेको बुढासँग यो किन आई भनेर। यो सारा सम्पत्ति हडप्नु पो रहेछ। तिमीले त मलाई बर्बादै बनायौ नि।
त्यसो नभन न डार्लिङ, तिमी कसरी बर्बाद हुन्छौ, म छँदैछु नि।
हेर कबु, यो आइमाईले यो घर सखा पारेर छोड्छे, तिमीहरूलाई कङ्गाल बनाउँछे। मलाई अरू कुरा थाहा छैन, मलाई मेरो अंश चाहियो अनि हामी दुवैजना अस्ट्रेलिया जाने।
ए बा, मलाई अंश नदिए पनि बुहारीलाई चाहिँ अंश दिनु नि त।
चुप लाग, जे पाते भन्छस्। होइन, बुहारीलाई अंश दिने चलन चाहिँ कहाँबाट आयो भने? बुहारीलाई अंश दिनको लागि छोरो मर्नुपर्छ। अब यसलाई अंश दिलाउनका लागि तँ मर्छस् त? ल तँ मर्न त, अनि दिन्छु अंश। मर्छस्?
यो सब तपाईँको कारणले भएको हो, अब भोग्नुहोस्। मर्ने बेलामा हरियो काँक्रो चाहियो होइन तपाईँलाई? यही काँक्रो अड्क्यो होइन घाँटीमा? मलाई पहिल्यै थाहा थियो यस्तो दिन आउँछ भनेर। अब कसरी सम्हाल्ने हो आफै सम्हाल्नुहोस्।
ए छोरी सुन्न यहाँ, हत्तेरिका डार्लिङ, तिमी के भयो कि भनेको? बिहे भएको 2 दिन भएको छैन, यसरी झगडा नगर न भने। झगडा भोलि पर्सि गर्दा पनि त हुन्छ नि।
त्यही त भने बा मैले पनि। सस्मिता आऊ हामी पनि जाउँ।
म कस्तो मान्छे थाहा छ नि तिमीलाई? आइएल्समा 6.5 ल्याएको मान्छे हो म। मेरो लागि कति राम्रा राम्रा केटाहरू रेडी थिए, तिमीले मलाई यस्तो घरमा ल्याएर फसायो होइन? म चाहिँ उसलाई अस्ट्रेलिया लान खोजिरहेको छु, ऊ भने नकचरो बाउसँग अंश पनि लिन सक्दैन। म तिमीलाई 7 दिनको टाइम दिन्छु, यदि 7 दिनमा तिमीले अंश लिन सकेनौ भने जेल जान तयार भए हुन्छ।
अँ बेबी, म फ्यामिली झगडाको लाइभ सोमा छु कि, भन न। के अरे सपिङ जाने? ओके हुन्छ, म रेडी भएर आइहाल्छु ल। ओके। जोसुकै जेसुकै झगडा गरेर बसोस्, मलाई के को टनक टनक।
अरे यो घरका मान्छेको ताल देखेर मेरो त टाउको फुट्ला जस्तो भइसक्यो। के
नदुखेको कपाल डोरीलाई किन दुख्नु परेको थियो? यो बुढेसकालमा किन बिहे गर्नु परेको थियो?
होइन, तिमीलाई मेरो घरको मामला बोल्न कसले लगायो? तिमी आफ्नो घर चाहिँ सम्हाल न पहिले।
छिमेकीलाई हुने नि अर्का घरको चासो। म तपाईँलाई फोकटको सल्लाह दिन आइरहेको छु।
कस्तो सल्लाह हो त?
अब श्रीमतीलाई अंश दिनु पर्दैन, राम्रोसँग घर गएर खाइन् भने उनकै हो सम्पत्ति। रह्यो कुरो छोराको, छोरालाई अंश दिएर खुरुक्क अस्ट्रेलिया पठाउनु, नत्र भोलिको दिन त्यति राम्रो देखाएको छैन मैले।
होइन, हाम्रो परिवारको बिचमा बोल्ने यो को हो? यसलाई म मारेर फालिदिउँ?
होइन, त बाँदरलाई रिस लाउने काम किन गर्छस् खिम्ते?
नकुट्नु न हजुर, किन कुट्नु पर्यो? जा भने गइहाल्छु नि म।
गर्नु न, किन अय्या नि, मलाई चाहिँ किन कुट्नु भएको? खिम्ते काकाको रिस नपोक्नु न हौ।
तँलाई यहाँ तमासा हेर्न कसले आइज भनेको थियो त?
ए नि लै लै, म यहाँ कहाँ रमिता हेर्न आएको हो त? बरु तपाईँको घरको झगडा हेर्न पो आएको त। हेर्नुहोस्, मलाई त यताको कुरा उता, उताको कुरा यता, नलैकन खाएकै पच्दैन। म हजुरलाई एउटा राम्रो सल्लाह दिन्छु, त्यो पनि फ्रीमा। यो केटी तपाईँ भनेर आएकी नि होइन, तपाईँको सम्पत्ति हेरेर आएकी हो। हेर्नुहोस्, यो केटीलाई तपाईँले सम्पत्ति दिनुभयो भने भोलिका दिनदेखि तपाईँको जीवन वृद्धाश्रममा बित्छ। यो कुरा लेखेर राख्नुहोस्। जयरामजी की।
डार्लिङ जाउँ।
मैले तँलाई भनेको हो कि होइन भन त? त्यो घटिया मान्छे के?
ल ल्याऊ यो फुल।
मैले भने त पहिला अंश अनि मात्रै वंश।
त्यसो नभन न प्रिय, यो अंश।
के थाहा, यही न्युमा आजै बुढा ए सरी
पहिला सम्पत्ति फुत्काउनु।
अब छोरालाई अंश दिएर अस्ट्रेलिया पठाइदिनु, नत्र छाँटकाँट राम्रो छैन, बुझ्नुभयो?
भयो भएन।
अब के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तस्करहरूले सरकारलाई बेवकुफ सरी।
हजुरको छोरी रुक्स पो हो त ड्याडी, संसद भङ्ग गरे जस्तो आफ्नो बुद्धि भङ्ग नगरी।
रिसानी माफ सिजन 2।